धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। साथै आज यस वनभोज कार्यक्रमको आयोजक कमिटीलाई पनि सर्वप्रथम उहाँहरूलाई सम्झन्छु। साथै यस ज्याके कन्स्ट्रक्सन कम्पनी प्रोप्राइटरज्यू ज्याके बिल्डर्सलाई अध्यक्ष गरिरहनु भएको अध्यक्षज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै यसमा विशेष अतिथिको रूपमा बस्नुभएको विशेष अतिथि प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै आज यस वनभोज कार्यक्रमलाई निमित्तलाई स्वीकारेर यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण ज्याके परिवारका मजदुर साथीहरू, सबै साथीहरू, सबै मित्रहरू सबैमा धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा आएर सहभागी भएर यस कार्यक्रमलाई नयाँ उचाइमा पुर्याउनलाई यहाँहरूको सबैको सहयोग मिलेको छ भन्ने मैले बुझेको छु, होइन। र आगामी दिनमा पनि यो कार्यक्रमलाई अगाडि बढाउन, यो प्रोपाइटर ज्याके बिल्डर्स कम्पनीको नयाँ उचाइमा पुर्याउनुको निम्ति यहाँहरूको सबैको साथ सहयोग रहनेछ। र अब यहाँको उत्तरोत्तर प्रगति र उन्नतिको निम्ति यस कम्पनीको उचाइ अहिले दशौँ वर्षमा चाहिँ नि पुर्याउनु भएकोमा यहाँ सबैजनालाई, होइन, सबै साथीहरूको सहयोगबाट माथि उठाउनु भएको छ। यो साथ सहयोग सदा दिन अरू पछि आउने दिनहरूमा पनि मिलोस् र रहिरहोस् भन्ने चाहिँ म चाहिँ यहाँ राख्न चाहेँ र शुभकामना दिन चाहेँ। भन्दै अब यहाँ मैले अरू धेरै कुराहरू राखिनँ। उहाँ हाम्रो अघिल्लो वक्ताले सबै बारेमा, उहाँको प्रगतिको बारेमा, उहाँको चाहिँ नि उहाँले गर्नुभएको सङ्घर्षहरूको बारेमा सबै राखिसक्नु भएको छ। मैले भन्नुपर्ने एउटा सानो कुरो राख्नु जस्तो लाग्यो। जस्तै यहाँहरू अब निर्माण क्षेत्रमा काम गर्ने भएकोले निर्माण मजदुरहरूको परिवारमा निर्माणको क्षेत्रहरू भएकोले गर्दा उहाँहरूमा अब जस्तै निर्माण क्षेत्रमा काम गर्ने क्रममा विभिन्न किसिमका घटनाहरू आउँछन्, त्यो घटनाहरूको बारेमा दुर्घटनाहरू हुनसक्छ। त्यस्तो अवस्थाको बारेमा मजदुरहरूको संरक्षणको लागि सङ्गठनिक रूपमा चाहिँ निर्माण मजदुरमा उहाँहरूले चाहिँ सामाजिक सुरक्षाको उसमा चाहिँ यहाँले जोडिनुपर्छ भन्ने जस्तो लाग्छ। उहाँ जोडिनु भएको छ कि जोडिनु भएको छैन, होइन। अब यहाँको कम्पनीलाई यो अति आवश्यक पर्छ, होइन, सामाजिक सुरक्षामा चाहिँ जोडिनुपर्छ। त्यसले गर्दा मजदुरहरूको संरक्षणको निम्ति त्यहाँबाट चाहिँ हामीले चाहिँ अब जस्तै सेवाहरू पाइन्छ, त्यसमा चाहिँ हामी जोडियो भने घटनाहरू भएको खण्डमा पनि त्योबाट चाहिँ हामीले चाहिँ सहयोगहरू मिल्न सक्छ। अब काम गर्दै जाने क्रममा हामी विभिन्न किसिमका अप्ठ्यारोहरूसँग जुझ्नुपर्छ। त्यो अप्ठ्यारोहरूलाई झेल्न र त्योसँग जुझ्न पनि त्यसले चाहिँ प्रेरणा मिल्छ, सहयोग मिल्छ हाम्रो कम्पनीलाई। त्यस भएकोले गर्दा अब यो कम्पनीले अब आजसम्म चाहिँ नि अब यति सङ्घर्ष गरेर तल ग्रास लेभलबाट उठेर आज दशौँ वार्षिक उत्सव मनाउने चाहिँ अवसर अवस्थामा पुग्नु भएको छ। आगामी दिनमा उहाँले अब योभन्दा अझ उन्नति तरिकाले अगाडि बढ्नु चाहिँ सफल मिलोस् भन्ने मैले चाहिँ नि आशा राखेर यहाँहरूप्रति शुभकामना व्यक्त गर्न चाहेँ। सबैहरू यसमा चाहिँ सबैको साथ सहयोग मिलोस् अगाडि बढाउनलाई भन्न चाहेँ। त्योभन्दै अरू अब धेरै कुराहरू मैले राख्न चाहिनँ, होइन। अब यहाँ विशेष गरेर अब हामीले निर्माण क्षेत्रमा काम गर्ने भएकोले निर्माण मजदुरहरूको बारेमा हामीले भोगेकै कुराहरू छ, देखेकै कुराहरू छ, अप्ठ्यारोहरू हुन्छ, होइन। काम गर्ने क्रममा घटनाहरूसँग हरेक किसिमका घटनाहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यस भएर त्यसलाई चाहिँ झेल्नलाई सजिलो तरिकाले मजदुर युनियनहरूमा जोडिनु भयो भने राम्रो हुन्छ भन्ने चाहिँ मैले उहाँलाई सल्लाह दिन्छु। र प्रोपाइटर कम्पनीहरूले चाहिँ अब काम गर्दाखेरि पनि फेरि अब जस्तै अब सामाजिक सुरक्षाको लागि चाहिँ अब गर्दाखेरि साहुहरूसँग चाहिँ डिल गर्दा पनि अब हाम्रो चाहिँ मजदुरहरूको सामाजिक सुरक्षा कोषको चाहिँ त्यो दिने हामीले जोड्ने चाहिँ जुन चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ अब हुन्छ, त्यो उसमा पनि हामीले काम लिँदाखेरि प्रत्येक काम गर्ने ठाउँको डिल गर्ने बेलामा पहिल्यै त्यो चाहिँ जोडेर गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने हामीले त्यो मजदुरहरूको समस्यालाई सुल्झाउन सकिन्छ। र अनि अब त्यसमा मजदुरहरूले पनि सामाजिक सुरक्षाको लागि चाहिँ अब जस्तै 10% उठाउने चाहिँ राज्यले एउटा व्यवस्था गरेको छ, त्यो कोषमा जोडियो भने हामीलाई भइपरि आएको घटनाहरूको बारेमा राम्रो हुन्छ, सजिलो हुन्छ भन्ने सुझाव र सल्लाह दिँदै मैले अब सानो मन्तव्य मेरो यहीँ अन्त गर्छु, होइन। धन्यवाद। जय मगर सबैमा है।